नमस्ते, म सहदेव गौतम। यो क्लासमा अथवा यो च्याप्टरमा, यो भिडियोमा चाहिँ मैले प्राइभेटाइजेसन प्रोसेसको बारेमा उल्लेख गरेको छु। अब यसको थोरै मात्र कुरा छ, जनरल कुरा मात्र छ। धेरै बुझ्नको लागि चाहिँ विद्यार्थीले सो अध्ययन गर्नुपर्ने हुन्छ अथवा अन्य कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ, जुन कुरा मैले ल्यापटपको स्क्रिनमा यहाँ उल्लेख गरेको छु। यो भित्र कन्सेप्ट अफ प्राइभेटाइजेसन, त्यस पछाडि concept of privatization, forms and modalities of privatization, overview of privatization process in Nepal, issues and challenges of privatization in Nepal भनेर यो च्याप्टर 5 को यो क्लासमा यहाँ हामी कुरा गर्दै गरेका छौँ। अब यो कन्सेप्ट के हो त प्राइभेटाइजेसनको? Basically administration is divided into two section, private and public administration. मैले योभन्दा अघिल्लो क्लासको भिडियोमा पनि यो कुरा उल्लेख गरेको छु। दुईवटा एडमिनिस्ट्रेसन हुन्छ, खास गरी एउटा प्राइभेट हुन्छ, अर्को पब्लिक एडमिनिस्ट्रेसन हुन्छ। जुन एडमिनिस्ट्रेसन सरकारले सञ्चालन गरेको हुन्छ त्यो पब्लिक एडमिनिस्ट्रेसन, जुन एडमिनिस्ट्रेसन प्राइभेट सेक्टरले सञ्चालन गरेको हुन्छ त्यो प्राइभेट एडमिनिस्ट्रेसन। बेसिकली एडमिनिस्ट्रेसन दुई तरिकाको हुन्छ अथवा दुई सेक्सनमा डिभाइड गरिएको हुन्छ। हो हेर, पब्लिक अथवा private administration deals with the business of an individual or group for the sake of profits after selling goods and services. Private administration भनेको त्यो एडमिनिस्ट्रेसन हो जसले वस्तु तथा सेवाको किनबेच गरेर फाइदा कमाउने उद्देश्य राखेको हुन्छ भने public administration deals with the welfare of the society and the delivery of goods and services to the people. प्राइभेटले वस्तु तथा सेवालाई, गुणस्तरीय वस्तु तथा सेवालाई नागरिकको माझमा बेचेर त्यसबाट फाइदा कमाउने उद्देश्य राखेको हुन्छ भने पब्लिक भनेको गभर्मेन्टको एडमिनिस्ट्रेसनले चाहिँ के हुन्छ त भने नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने भन्ने उद्देश्य राखेको हुन्छ। Basically there are two types of administration, one is private and another is public. Private means the administration for the sake of profit accumulation and the public means governmental administration to deliver goods and services to the people भन्ने कुरा रहन्छ। अब प्राइभेटाइजेसन के हो त खास भन्दा, privatization means great reliance on the private institutions of society and less dependence on government to satisfy people's needs. नागरिकका निड्स अथवा नागरिकको दैनिक आवश्यकताहरू परिपूर्ति गर्नको लागि प्राइभेट सेक्टर अथवा प्राइभेट सोसाइटी अथवा प्राइभेट इन्स्टिट्युसन्सहरूप्रति भर पर्नु र गभर्मेन्टल इन्स्टिट्युसनप्रतिको कम भर पर्दै जाने प्रोसेस चाहिँ प्राइभेटाइजेसन हो। Privatization is the transfer of property, wealth and other resources to the private sector where they are not subject to legal restrictions. This is the process by which ownership is transferred from the public to the private sector. Privatization is thought to increase the company's efficiency and objectivity, which are issues that a government company does not care about. अब फेरि अब हामीले जहिले पनि ख्याल गर्नुपर्छ, नेपालको केसमा प्राइभेटाइजेसन चाहिँ अलिकति गलत तरिकाले बुझेको जस्तो लाग्छ। प्राइभेटाइजेसन चाहिँ नेपालको केसमा यसलाई गलत व्याख्या गरिएको हो कि जस्तो लाग्छ। हामीले प्राइभेटाइजेसनलाई यति गलत बुझेको हो कि, यति गलत बुझ्न खोजेको हो कि जस्तो देखिन्छ। तर वास्तवमा प्राइभेटाइजेसन भनेको चाहिँ यो पब्लिक इन्टरप्राइजेसको अथवा गभर्मेन्टल प्रपर्टीहरूको ट्रान्सफर्मेसनको प्रोसेस हो। यो के हुन्छ भन्दा यो गभर्मेन्टको ओनरसिपमा रहेको प्रपर्टी, गभर्मेन्टको ओनरसिपमा रहेको पब्लिक इन्टरप्राइजेस जस्ता कुराहरूलाई चाहिँ प्राइभेट त्यसको व्यवस्थापकीय हिसाबले त्यसलाई आजभन्दा बेटर वेमा त्यो इन्टरप्राइजेसलाई सञ्चालन गर्नको लागि चाहिँ प्राइभेट सेक्टरलाई अथवा रिजल्ट ओरिएन्टेड तरिकाले सञ्चालन गर्नको लागि चाहिँ त्यो कुरा प्राइभेट सेक्टरलाई दिन्छ भने त्यो चाहिँ प्राइभेटाइजेसनको कुरा हो। तर हामीले प्राइभेटाइजेसनलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ राख्यौँ कि जस्तो लाग्छ। हामीले प्राइभेटाइजेसनको लागि चाहिँ अलिकति यो के हो भन्दाखेरि पोलिटिकल नोसन जस्तो गरी प्रयोग गऱ्यौँ कि जस्तो लाग्छ। र प्राइभेटाइजेसन अब हेर्नुहोस्, privatization is now commonplace throughout the world in communist, socialist and capitalist countries, in developed and developing countries, in democrats and dictatorships. खास अहिले प्राइभेटाइजेसन चाहिँ सबै देशको लागि चाहिँ कमन भएको अवस्था देखिन्छ, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो क्यापिटलिस्ट होस्, चाहे त्यो डेभलप होस्, चाहे त्यो डेभलपिङ होस्। प्राइभेटाइजेसन आज चाहिँ अधिकांश देशहरूले चाहिँ स्वीकार गरेको देख्न सकिन्छ। Even in communist country like China and other countries, privatization आज हरेक देशको, सोसियलिस्ट होस्, क्यापिटलिस्ट होस्, कम्युनिस्ट होस् अथवा अन्य देशमा प्राइभेटाइजेसन भनेको चाहिँ यो all over the world common जस्तो देख्न सकिन्छ, जहाँ त्यो कुनै पनि प्रपर्टी, कुनै पनि इन्टरप्राइजेस अथवा कुनै पनि कुराको ओनरसिप चाहिँ गभर्मेन्टले आफ्नै सञ्चालन गर्दै जाँदा, आफ्नै सञ्चालन गर्दै गर्दै गर्दा त्यसको व्यवस्था अझै बेटर वेमा सञ्चालन गर्नको लागि चाहिँ प्राइभेट सेक्टरलाई दिने प्रोसेस हो। A few examples of privatization includes contracting, franchising, vouchering, selling and leasing, government owned assets to the private sector, deregulating and cutting back on services. All of the many types of privatization work by letting markets supply consumer with goods and services they want. खास प्राइभेटाइजेसनको यसमा धेरै तरिका हुन्छन्, धेरै चरित्र हुन्छन्, धेरै गुण र विशेषताहरू हुन्छन्। प्राइभेटाइजेसनका पनि तह हुन्छन्, गुण हुन्छन्, विशेषता हुन्छन्, तरिका हुन्छन्। तर जे भने पनि प्राइभेटाइजेसन भनेको चाहिँ कुनै पनि पब्लिक इन्टरप्राइजेसलाई बन्द गर्ने भन्ने होइन। त्यो गभर्मेन्टले सञ्चालन गरेको इन्टरप्राइजेसको, गभर्मेन्टको ले सञ्चालन गरेको इन्टरप्राइजेसले नागरिकलाई सेवा सुविधा दिन अलिकति केही त्यसमा अलिकति केही व्यवस्थापनको हिसाबले अथवा केही हिसाबले गाह्रो पऱ्यो भने त्यसलाई अझ बेटर वेमा चाहिँ नि प्राइभेट सेक्टरलाई दियो भने सञ्चालन गर्न सक्छ है। प्राइभेटले जहिले पनि रिजल्ट ओरिएन्टेड हुन्छ है, रिजल्टको लागि काम गर्छ है भन्ने हिसाबले प्राइभेट सेक्टरलाई हस्तान्तरण गर्ने प्रोसेस चाहिँ प्राइभेटाइजेसन हो। प्राइभेटाइजेसन भनेको कुनै पनि पब्लिक इन्टरप्राइजेस बन्द गर्ने भन्ने होइन। यो चाहिँ नेपाली बुझाइ चाहिँ अथवा हामीले त्यो बुझाइरहेका छौँ, हाम्रो त्यो प्र्याक्टिस पनि छ। प्राइभेटाइजेसन भनेको प्राइभेट सेक्टरले चाहिँ के गर्ने भन्दाखेरि गभर्मेन्टको इन्टरप्राइजेस आफूले लिने र त्यसलाई बन्द गर्ने अथवा मिस गाइडेड गर्ने अथवा मिस तरिकाले प्रयोग गर्ने भन्ने कुरा बुझ्छ, त्यो होइन। प्राइभेटाइजेसन खास यो असाध्यै सौन्दर्य कुरा हो अथवा असाध्यै व्यवस्थापकीय कुरा हो भन्ने कुरा रहन्छ। The process of transferring ownership, management or operations of a public sector organization to the private hands is known as privatization. This shift facilitates increased efficiency, encourages competition and lessen the government's financial burden. The interaction between the public and private sector becomes crucial for economic growth as economic expand. अब यो public sector privatization, public sector privatization, private sector, governmental sector, यो सबै सेक्टरको खास चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ इन्टरेक्सनको प्रोसेस हो। गभर्मेन्टले प्राइभेट सेक्टरसँग इन्टरेक्सन गरेर आफ्नो प्रपर्टी अथवा आफ्नो प्रपर्टीको म्यानेजमेन्टको ट्रान्सफर्मेसन गर्ने कुरा प्राइभेटाइजेसनको कुरा हो। यो चाहिँ ट्रान्सफर्मेसन अफ ओनरसिपको कुरा हो अथवा ट्रान्सफर्मेसन अफ म्यानेजमेन्टको कुरा हो अथवा ट्रान्सफर्मेसन अफ अपरेसनको कुरा हो। र privatization means the reduce the government control, power or activities from the economic activities of the nation and induce the favorable environment for private sector to involve in national economy. खास प्राइभेटाइजेसन भनेको चाहिँ देशको राष्ट्रिय अर्थतन्त्रलाई प्राइभेट अर्थतन्त्रमा प्राइभेट सेक्टरलाई इन्ट्रोड्युस गर्ने प्रोसेस पनि हो, जसले के गर्छ, प्राइभेटाइजेसनले के गर्छ भन्दा गभर्मेन्टको कन्ट्रोल चाहिँ के गर्छ भन्दा यसले रिड्युस गर्दै जान्छ अथवा घटाउँदै लाग्छ। कुनै पनि इन्टरप्राइजेसमा, कुनै पनि रिसोर्समा अथवा कुनै पनि सेक्टरमा गभर्मेन्टको अथोरिटी अथवा गभर्मेन्टको ओनरसिप अथवा गभर्मेन्टको त्यो अपनत्वलाई चाहिँ बिस्तारै घटाउँदै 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 प्राइभेट सेक्टरको हातमा दिइन्छ भने त्यो चाहिँ प्राइभेटाइजेसन हो। अथवा यो चाहिँ गभर्मेन्टको हातबाट अन्य सेक्टर अथवा प्राइभेट सेक्टरलाई दिँदै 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 जाने प्रोसेस चाहिँ प्राइभेटाइजेसन हो भन्न सकिन्छ। फेरि यो प्राइभेटाइजेसनभित्र पनि असाध्यै धेरै कुराहरू छन्। हामीले यसमा त्यो लिबरलाइजेसनको प्रोसेसहरू, ग्लोबलाइजेसनको कुराहरू होइन, अनि अर्को यो प्राइभेटाइजेसनको कुराहरू, यो धेरै सैद्धान्तिक पाटो, धेरै सैद्धान्तिक बहस, धेरै व्यवहारिक पक्ष र धेरै अर्थशास्त्रीय दृष्टिकोणहरू, धेरै व्यवस्थापकीय दृष्टिकोणहरू होइन, यसमा धेरै कुराहरू हुन्छन्। हामीले यहाँ सरर भन्दै गर्दा यो सामान्य बुझाइको लागि मात्र हो। यसको गहनतम अध्ययन त एकदमै बृहत्तर छ। खास आजको विश्व अर्थतन्त्रको जुन मोडालिटी छ त्यसको बृहत्तर अध्ययन गर्दा प्राइभेटाइजेसन त्यो प्रमुख रूपमा अगाडि देख्न सक्दछौँ। प्राइभेटाइजेसनको बेनिफिट्स के हो, फाइदा के हो भन्ने कुरा, privatization is seen primarily as a means of improving the efficiency of enterprises. इन्टरप्राइजेसको efficiency बढाउने नै यसको राम्रो पक्ष हो भन्ने कुरा रहन्छ। गभर्मेन्टल अथवा पब्लिक इन्टरप्राइजेस अलि बढी प्रोसेस ओरिएन्टेड भइरहँदाखेरि प्राइभेट इन्टरप्राइजेस चाहिँ अलि बढी रिजल्ट ओरिएन्टेड हुन्छ भनेर, प्राइभेट सेक्टर अलि बढी रिजल्ट ओरिएन्टेड हुन्छ भन्ने हाम्रो त्यो बुझाइ छ। Privatization is seen primarily as a means of improving the efficiency of enterprises. र अर्को छ, advocates of privatization also tends to associate it with Encourage competition and hence improvements in allocative efficiency भन्ने कुरा छ। अब यो कम्पिटेटिभनेसको लागि पनि प्राइभेटाइजेसनको चाहिँ बेनिफिट छ भन्न सकिन्छ। अर्को छ मिनिमाइज the governmental spending, सरकारको खर्चमाथि कमजोर अथवा सरकारको खर्च कम गर्नु पनि यसको बेनिफिट हो। अर्को implement competitive and innovative market prices, कम्पिटिसनको कुरा छ। प्राइभेट सेक्टर भनेको धेरै सेक्टर, गभर्मेन्ट भनेको एउटाको हुन्छ, एउटा देशमा एउटा गभर्मेन्ट हुन्छ, र एउटै देशमा एउटै क्षेत्रमा काम गर्ने प्राइभेट सेक्टर त धेरै हुन्छन्। प्राइभेटाइजेसन भनेको भन्नु नै के हो भन्दाखेरि यसलाई चाहिँ कम्पिटेटिभ मार्केट मेकानिजमलाई प्रमोट गर्ने भन्ने कुरा नै हो। यसले कम्पिटेटिभ र इनोभेटिभ मार्केट मेकानिजमलाई प्रमोट गर्ने गर्दछ। अर्को less interference from others, the market self demarcates the way through demand and supply. यो प्राइभेटाइजेसनले चाहिँ बेनिफिट भनेको बजार स्व व्यवस्थापनको कुरा हो, सेल्फ गभर्नेन्सको कुरा हो। गभर्मेन्ट मार्केटले कुनै पनि इन्टरप्राइजेस अथवा कुनै पनि कुरालाई प्राइभेट सेक्टरको हातमा दियो भने त्यसको चाहिँ नि वस्तु स्थिति निर्धारण चाहिँ बजार आफैले गर्छ। डिमान्ड र सप्लाई जस्ता कुराहरूले चाहिँ त्यसको अवस्था, वस्तु स्थिति र त्यसको अन्य कुराहरू निर्धारण गर्ने छ हो। यो पनि यसको बेनिफिट हो। अब यसको नेगेटिभ इम्प्याक्ट्स अफ प्राइभेटाइजेसन। अब फेरि हामीले हाम्रो नेपालमा ख्याल चाहिँ के गर्नुपर्छ भने प्राइभेटाइजेसन भन्ने बित्तिकै हामी नेगेटिभ तरिकाले बुझ्छौँ। प्राइभेटाइजेसन भन्ने बित्तिकै हामीले उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने भनेर यो नेपालको राजनैतिक भाषामा असाध्यै नराम्रोसँग प्रयोग गरेका छौँ। खास प्राइभेटाइजेसन नराम्रो होइन, त्यो हामीले बनाएको नराम्रो हो। प्राइभेटाइजेसन आफै पनि नराम्रो होइन, राम्रो छ। यसको अहिलेको विश्व अर्थतन्त्रमा धेरै चल्दा पुर्दा कुरा हो, धेरै प्रयोग भएको छ होइन। विश्वका ठुल्ठुला अर्थतन्त्र यसै गरी चलेका छन्, यसका राम्रा पक्ष पनि धेरै छन्, तर हामीले भने बुझे जस्तो एकदमै गलत चाहिँ होइन र सँगसँगै यसको केही नराम्रो पक्ष पनि छन्। के के रहेछन् त प्राइभेटाइजेसनको नराम्रो पक्ष हेरौँ। Privatization may raise the question of the identity of government. अब प्राइभेट सेक्टरलाई चाहिँ नि सबै कुरा इन्टरप्राइजेसहरू सबै कुरा म्यानेज गर्न दिने अथवा प्राइभेट सेक्टरलाई चाहिँ गभर्मेन्टले हरेक कुराको ओनरसिप ट्रान्सफर गर्ने हो भने सरकारको पहिचान के हो? यसको नेगेटिभ इम्प्याक्ट भनेको चाहिँ सरकारको पहिचानमाथि प्रश्न उठ्छ। अर्को छ privatization may creates a monopolistic approach and increase the price of goods and services. सरकारलाई पो जनताको माया हुन्छ, पब्लिक इन्टरप्राइजेसलाई पो जनताको चाहिँ नि दैनिकीको ख्याल हुन्छ, जनताको आर्थिक अवस्थाको ख्याल हुन्छ, तर त्यही इन्टरप्राइजेसलाई प्राइभेट सेक्टरले लियो भने के गर्न सक्छ? उसले त मोनोपोलिस्टिक एप्रोच सञ्चालन गर्न सक्छ। सो यो प्राइभेटाइजेसनको नराम्रो पक्ष भनेको चाहिँ मार्केट फ्लेक्जिबल अथवा मार्केट पिपल ओरिएन्टेड भन्दा पनि प्राइभेटाइजेसनले चाहिँ अलिकति कन्ज्युमर ओरिएन्टेडलाई बढी जोड दिन सक्छ, किन्न सक्ने व्यक्तिहरूलाई मात्र जोड दिन सक्छ अथवा उसले चाहिँ मोनोपोलिस्टिक तरिकाले मार्केट सञ्चालन गर्न सक्छ भन्ने कुरा रहन्छ। अर्को low man power and high productivity is one of the accepted approach for the private sector. Then privatization help to void the rights of the worker. खास प्राइभेटाइजेसनको अर्को नराम्रो पक्ष भनेको चाहिँ यसले त्यो लेबरहरूको फन्डामेन्टल राइट्सहरूलाई भोइड गर्छ। किन? किनकि प्राइभेटाइजेसनले चाहिँ थोरै लेबरबाट धेरै आउटपुट निकाल्नुपर्छ भन्ने कुरालाई विश्वास गर्छ। थोरै जनशक्ति लगाएर धेरै चाहिँ नि उत्पादन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राइभेटाइजेसनको एउटा मेजर प्रिन्सिपल हो। यो गरिदिइरहँदाखेरि चाहिँ त्यसरी त्यो लेबरहरूको फन्डामेन्टल राइट्सहरू चाहिँ त्यहाँ भोइड भइरहेको हुनसक्छ। There are questions on transparency and accountability of the function. अब नेगेटिभ यसको प्राइभेटाइजेसनको कुरा, यसको अर्को नेगेटिभ फङ्सन भनेको प्राइभेट सेक्टरको ट्रान्सपेरेन्सी कसले चेक गर्ने? गभर्मेन्टको त हरेक निकाय हुन्छ, गभर्मेन्टको हरेक प्रोसेस हुन्छ, त्यसको लिगल एस्पेक्ट हुन्छ, लिगल फ्रेमवर्क हुन्छ भने प्राइभेट सेक्टरको ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी कसले चेक गर्ने? यो पनि बडा यसको नेगेटिभ इम्प्याक्टमा रहन सक्छ। अर्को the rich are getting richer and the poor are getting poorer. Probably this is the cause of privatization. धनी झन् धनी हुँदै जाने, गरिब धन गरिब हुँदै जाने, खास यो प्राइभेटाइजेसनको नेगेटिभ इम्प्याक्टको रूपमा हेर्न सकिन्छ। किनकि इन्भेस्टरहरूले जति इन्भेस्ट गर्छ गर्छ, उसले धन एकुमुलेसन गर्दै गर्दै अगाडि बढ्छ भने गरिब झन् गरिब गरिब हुँदै जान सक्ने सम्भावना हुन्छ। यो पनि यसको नेगेटिभ इम्प्याक्टको रूपमा हेर्न सक्दछौँ। अर्को privatization promotes the elite capture model of governance. अर्को भनेको प्राइभेटाइजेसनले चाहिँ elite capture model of governance निर्माण गर्न सक्छ। जस्तै पार्लियामेन्टमा अथवा कुनै पनि ठाउँको इलेक्सनमा पब्लिक सेक्टरलाई प्राइभेटाइज गरिरहँदा त्यो प्राइभेट सेक्टरको ओनर जुन हुन्छ उसँग त एकदमै धन सम्पत्ति भइरहँदाखेरि उसले गभर्मेन्टमाथि नै क्याप्चर गर्न सक्छ। चाहे त्यो पालिका वडा अध्यक्ष होस्, चाहे त्यो पालिका अध्यक्ष होस्, चाहे त्यो संसदमा जाने प्रतिनिधि होस्, सरकारको हरेक प्रतिनिधित्वमा चाहिँ त्यो प्राइभेट सेक्टरको ओनरसिप गर्ने मान्छेले यदि पोलिटिक्समा आउन चाहन्छ भने उसले इलिट क्याप्चर मोडलबाट गभर्नेन्स सञ्चालन गर्न सक्छ। हो, नेगेटिभ इम्प्याक्ट अफ प्राइभेटाइजेसन भन्दै मध्ये यो इलिट क्याप्चर मोडलको गभर्नेन्स पनि निर्माण हुन सक्छ भन्ने चाहिँ अर्को पनि हो। र अब अब्जेक्टिभ अफ प्राइभेटाइजेसन, प्राइभेटाइजेसनको खास उद्देश्य के हो? हामीले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट मात्र, नेगेटिभ अब्जेक्टिभ मात्र बुझिरहेका छौँ है। नेपाली समाजमा प्राइभेटाइजेसनको गलत अर्थ मात्र बढी प्रयोग भएको पाइन्छ। हुन त नेपालीहरूले त्यसको गलत प्रयोग गरेकै छौँ। हामीले प्राइभेटाइजेसन भन्न धेरै उद्योग कल कारखाना, धेरै उत्पादन पद्धतिहरू बिगारेका छौँ, भत्काएका छौँ। हामीले एकदम गलत तरिकाले बुझेका छौँ र गलत तरिकाले प्रयोग गरेका छौँ। तर वास्तविक रूपमा प्राइभेटाइजेसनको कोर अब्जेक्टिभ्सहरू के के हो त? To establish efficiency through the competitive market. प्राइभेटाइजेसनको major objective भनेको चाहिँ इफिसियन्सी र कम्पिटिसन, मार्केट कम्पिटिसनको कुरा। गभर्मेन्टको मार्केट अलि डल, अलि प्रोसेस ओरिएन्टेड हुन्छ। ए प्राइभेटाइजेसनको उद्देश्य भनेको होइन, प्रोसेस होइन, काम ओरिएन्टेड। इफिसियन्सी बनाउनु पर्यो, कम्पिटिटिभ मार्केट इस्टाब्लिस गर्नु नै यसको उद्देश्य हो। Competitive market through efficiency or efficiency through competitive market भन्नु नै यसको प्राइम अब्जेक्टिभ हो। अर्को छ minimize the role of bureaucratic structure in goods and services production. अर्को यसको उद्देश्य भनेको यो कर्मचारी तन्त्रको संरचनालाई उत्पादन पद्धतिबाट मिनिमाइज गर्नु। अब पब्लिक सेक्टरलाई अथवा पब्लिक इन्टरप्राइजेसले उत्पादन गरेर त्यहाँ ब्युरोक्रेटिक प्रोसेसमा बढी ध्यान हुन्छ भने प्राइभेटाइजेसनले के गर्छ? नो, ब्युरोक्रेटिक प्रोसेस होइन, उत्पादनलाई जोड दिनुपर्छ होइन। कुनै पनि उत्पादन पद्धतिमा ब्युरोक्रेटिक प्रोसेस अथवा ब्युरोक्रेसी अथवा गभर्मेन्ट भनेको बढी प्रोसेस ओरिएन्टेड हो भने प्राइभेट सेक्टर भनेको के भन्छ, प्रोडक्सन ओरिएन्टेड हो। सो यो प्राइभेटाइजेसनको उद्देश्य भनेको चाहिँ ब्युरोक्रेटिक स्ट्रक्चरलाई चाहिँ घटाउँदै प्राइभेट सेक्टर अथवा रिजल्ट ओरिएन्टेड सेक्टरलाई चाहिँ उत्पादन पद्धतिमा सामित गराउनु पनि यसको अर्को अब्जेक्टिभ हो। अर्को functional in nature production, distribution and export, there is no other burden. यो प्राइभेटाइजेसन भनेको एकदम फङ्सनल हो, कामको लागि हो, रिजल्टको लागि हो। यो ऊ भनेर अनेक अल्झन बाधा व्यवधान हुँदैन। प्राइभेटाइजेसन भनेको काम ओरिएन्टेड हुन्छ। किन पब्लिक इन्टरप्राइजेसलाई प्राइभेटाइजेसन गर्नु पऱ्यो? पब्लिक इन्टरप्राइजेस बढी अलिक भद्दा खालको देखियो, अनि यो प्रोसेस ओरिएन्टेड भयो, यसले अलिकति काम गर्दा अलिक फास्ट एन्ड फरवर्ड भएन भने प्राइभेटाइजेसनलाई दिनुको कारण चाहिँ के हो? त्यहाँ अरू कुनै बर्डन छैन, सिधा उत्पादन गरे बजारमा बेच्ने, यो यस्तो खालको अर्को अब्जेक्टिभ छ। अर्को employment opportunity and focus on investment and then attraction for the private investment for development of the nation or national development. देशको विकास गर्न, देशको अर्थतन्त्र विकास गर्नको लागि प्राइभेट सेक्टरलाई चाहिँ इन्भेस्टमेन्ट गर्नु, एट्र्याक्सन गर्नु पनि यसको अब्जेक्टिभ हो। र त्यो प्राइभेट सेक्टरमा पनि इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नु पनि यसको अर्को मेजर अब्जेक्टिभको रूपमा रहन्छ। देशको विकास गर्न, देशको अर्थतन्त्र विकास गर्नको लागि ह्युज अमाउन्ट अथवा प्राइभेट सेक्टरमा सँग रहेको अमाउन्ट इन्भेस्टमेन्टलाई चाहिँ विकास निर्माणमा लगाउनु पनि यसको अर्को अब्जेक्टिभ हो। अर्को revenue and contribution for the national budget, यसमा कुरै भएन। Reduce the process, focus on result. यो प्राइभेटाइजेसनको उद्देश्य भनेको यो तौर तरिका अथवा यो प्रोसेस होइन, काम चाहियो, रिजल्ट आउटपुट चाहियो। यो प्राइभेटाइजेसनको उद्देश्य भनेको प्रोसेस होइन, आउटपुट हो भन्ने कुरा यसको अर्को अब्जेक्टिभ हो। अर्को to provide quality services on time, if consumer are paying for it they have the right to enjoy it. सरकारको भनेको यहाँ जानुहोस्, यसो गर्नुहोस्, यो कुरा पुरा गर्नुहोस्, फर्मालिटी पुरा गर्नुहोस्, पेपर ल्याउनुहोस् जस्ता कुरा हुन्छन्। प्राइभेटले त्यो कुरा होइन, क्वालिटी सर्भिस टाइममा पुर्याउने हो बस। नागरिकले त्यो वस्तु तथा सेवा किन्न चाहन्छन् भने क्वालिटी सर्भिस टाइममा पुर्याउनु भन्ने नि के हुन्छ, प्राइभेट सेक्टरको उद्देश्य हुन्छ। हो, प्राइभेटाइजेसनको उद्देश्य पनि सरकारी पब्लिक इन्टरप्राइजेसमा चाहिँ अलिक भद्दा र बढी संरचनागत चाहिँ फर्मालिटी भयो र यसलाई एकदम फास्ट एन्ड फरवर्ड वेमा चाहिँ नागरिकलाई सेवाहरू दिनुपर्छ भन्नु नि यसको के हो भन्दा अर्को अब्जेक्टिभ हो। अब यसमा फर्म्स र यो मोडालिटिज अफ प्राइभेटाइजेसनको कुरा छ। यो युनेस्क्याप भन्नेबाट चाहिँ साइट गरिएको छ। यसमा मेथड्स, क्यारेक्टर्स, प्रोसिड्योर्स भनेर यहाँ दुई चारवटा कुराहरू उल्लेख गरेको छ। अब यो चाहिँ अब सर पढ्ने मात्र कुरा रहन्छ, त्यो हुनाले चाहिँ मैले यहाँ स्क्रिन देखाएर म अर्कोमा स्किप गर्दै गर्छु। अब मेथड के छ भन्दा पब्लिक अफरिङ अफ सेयर्स भनेको छ। अर्को मेथड के छ, प्राइभेट सेल अफ सेयर्स भनेको छ। यसको विशेषता छुट्टै, यसको प्रोसिड्योर छुट्टै छुट्टै छ। अर्को के छ, sale of government or enterprises asset भनेको छ, त्यसको क्यारेक्टर र चाहिँ त प्रोसिड्योर छुट्टै छ।
अर्को फ्रेगमेन्टेसनको कुरा छ, यसको क्यारेक्टरिस्टिक्स र प्रोसिडर छुट्टै छ। अर्को new private investment public sector enterprises भनेको छ, यसको क्यारेक्टरिस्टिक्स र प्रोसिडर फरक छ। यस्तै म्यानेजमेन्ट इम्प्लोइमेन्ट अथवा बाई आउटको कुरा छ, यसको पनि त्यस्तै छ। यसपछि लिज एन्ड म्यानेजमेन्ट कन्ट्र्याक्टको कुरा छ, यसको पनि यसको विशेषता र यसको चाहिँ मेथड फरक फरक छ भनेर यहाँ केही यो चाहिँ यो फर्म्स एन्ड मोडालिटिज अफ प्राइभेटाइजेसनको कुरामा चाहिँ यो युनेस्क्याप भनेर चाहिँ 1999बाट चाहिँ यहाँ मैले बरो गरेको छु। यसको डिटेल मैले त्यहीँबाट सारेको यो कुरा यहाँ उल्लेख मात्र गरेको छु। यसो यो फर्म्स अफ प्राइभेटाइजेसन यो मैले according to Richard C Brooks 2008 भन्नेबाट ल्याएको छु। विशेष त यो अथरले अथवा विशेष त प्राइभेटाइजेसनको फर्म्सलाई चाहिँ पाँचवटा हुन्छ भनेर उल्लेख गरेको छ। पहिलो कम्प्लिट प्राइभेटाइजेसन, दोस्रो प्राइभेटाइजेसन अफ अपरेसन, तेस्रो युज अफ कन्ट्र्याक्ट्स, चौथो फ्रेन्चाइजिङ, पाँचौँ ओपन कम्पिटिसन भनेर यहाँ पाँचवटा टाइपको कुरा गरेको छ। अब कम्प्लिट प्राइभेटाइजेसन भनेको के हो भन्दा complete privatization is the outright sale of government assets to the private sector. This type of privatization not only confers assets but also related responsibility of ownership to the private sector. अर्को छ privatization of operation. The privatization of operation is the turning over of managerial and operational responsibilities of publicly owned facilities to private sector firms. अर्को छ contracting out. Contracting out is the production of designated services by a private firms under a contract. Under this scenario, the private sector firms is paid directly by the government for their services. The government finances these services through the tax of the collection of users fee भन्ने कुरा छ। अर्को छ franchising. Franchising is the awarding of exclusive rights to perform services within a specific geographical area to a private firm by a governmental unit. अर्को छ open competition. Open competition is the last form of privatization under this classification. Open competition is similar to pure competition as many private firms are allowed to compete for consumers within a governmental jurisdiction भन्ने कुरा यहाँ उल्लेख रहेको छ। अब त्यसो भए नेपालमा प्राइभेटाइजेसनको ओभरभ्यू के छ त? अब हामीले त यसको नेपालमा त प्राइभेटाइजेसनको बुझाइ नै गलत हो भन्ने जस्तो लाग्छ मलाई। हामीले गलत बुझिरहेका छौँ। प्राइभेटाइजेसन भन्ने बित्तिकै हामीले अलिकति नेगेटिभ तरिकाले माइन्डसेट बनाइहाल्छौँ, होइन? अब त्यो हुनाले यो प्राइभेटाइजेसनको नेपालको अवस्था के छ त भन्ने कुरा थोरै यसमा हेरौँ। Privatization has been central to economic liberalization, specially in developing countries, developing or transitional स्टेजमा रहेका कन्ट्रिजहरू, aiming to boost efficiency and reduce fiscal burdens. However, in Nepal, evolutions show that public enterprises outperforms private ones is capital intensity, capacity utilization, profitability, and economic returns. Despite many figures and facts, privatization of public enterprises in Nepal has deep political and transitional meaning. अब यो प्राइभेटाइजेसनको उद्देश्य भनेको प्योर उद्देश्य छ, यसको अब्जेक्टिभ छ, यसको चाहिँ एम छ, यसको एउटा प्रोसेस छ, यसको एउटा चाहिँ मेथड छ। तर पनि नेपालमा प्राइभेटाइजेसनको मिनिङ चाहिँ पोलिटिकल र ट्रान्जिसनल मिनिङमै हामी अल्झेका छौँ। हामीले प्राइभेटाइजेसन भनेदेखि थोरै गलत बुझ्छौँ क्या, वास्तविकता भन्दा थोरै गलत बुझिरहेका हुन्छौँ। अर्को छ privatization practice. In 1989, the privatization cell was made under the Ministry of Finance. The legal provisions to implement privatization policy are contained in Privatization Act of 1994. This act had made a clear way for the privatization committee that shall conduct studies, evaluate the enterprises, remove hindrance faced in privatization, formulate privatization programs and recommend the scheme to the government for execution भन्ने कुरा यहाँ मैले यसको सरल डिटेल पढ्दै। अर्को छ practices of privatization in Nepal. यहाँ कन्डिसन छ, फर्स्ट कन्डिसनमा के छ, stage there was no privatization act. यहाँ तल अब आउने कुरा यो टेबलमा उल्लेख गरेको छ। पहिलो स्टेजमा प्राइभेटाइजेसनको एक्ट नै थिएन। दोस्रो स्टेजमा चाहिँ के थियो, प्रोभिजन अफ प्राइभेटाइजेसन बिल। तेस्रो स्टेजमा के छ, Privatization Act of 2050 is enacted भनेर यहाँ उल्लेख गरिएको छ।
अब फर्स्ट स्टेजमा रहेका इन्टरप्राइजेस, यसको टाइप, यसको एक्टिभिटिज, यसको कुन मोडालिटीमा प्राइभेटाइज गर्यो, यसको इयर अफ सेल अथवा यसको कुन कुन रकममा प्राइभेटाइज गर्यो भन्ने कुरा यहाँ सबै डिटेल गरेको छ। भ्रिकुटीको कुरा छ, बाँसबारीको कुरा छ, हरिसिद्धिको कुरा छ, यहाँ सबै यहाँ मैले डिटेल उल्लेख गरिदिएको छु। स्ट्याटिकल डेटा हो, त्यो हुनाले मैले यसमा धेरै व्याख्याको कुरा गरेन। सेकेन्ड स्टेजमा पनि त्यस्तै छ, नेपाल फिल्मको कुरा छ, नेपाल लिभको कुरा छ होइन, यसको पनि यहाँ मोडालिटिजहरू सबै यहाँ उल्लेख गरेको छु। सेकेन्ड स्टेजकै कुरा यहाँ यसरी आयो। थर्ड स्टेजको कुरा पनि त्यस्तै आउँछ। अब नेपाल यसमा के के छ होइन, कुन नेपालमा रहेका कुन कुन इन्टरप्राइजेसलाई कसरी प्राइभेटाइज गरियो भनेर यहाँ उल्लेख यसरी गरिएको छ। 1997मा कसरी गरियो अथवा 1997 पछाडि कसरी गरियो भन्ने कुरा यहाँ यसरी उल्लेख गरेको छ। ए सर सबै यहाँ डिटेल यसको डेटाहरू यहाँ उल्लेख गरेको छु। अब issues and challenge of privatization in Nepal, नेपालको सबै कुराहरू, डेटाहरू, यसको तौर तरिकाहरू होइन, टुल्स र टेक्निक्सहरू, प्राइभेटाइजेसनको स्टेजहरू, यसको रकमहरू, यसको इयर अफ प्राइभेटाइजेसनको कुरा यहाँ प्राय सबै उल्लेख गरिएको छ भने त्यसपछि इस्युज र challenges of privatization in Nepal के के छ त नेपालमा इस्युज र challenges. There is political jargon in process of privatization in Nepali context, political interference कुरा। नेपालको सेक्टरको प्राइभेटाइजेसनको चाहिँ नि यसको इस्युज र च्यालेन्जेस भनेको यहाँ पोलिटिकल एकदम गहन, एकदम नबुझिने भाषा छ। प्राइभेट सेक्टरलाई दिएर यसलाई राम्रो तरिकाले सञ्चालन गर्ने भन्नु छ, तर वास्तविक रूपमा अलिकति त्यहाँभित्र केही न केही कन्सपाइरेसीहरू, केही न केही षड्यन्त्रहरू भइरहेको हामी देख्न सक्छौँ। अथवा पब्लिक इन्टरप्राइजेसलाई प्राइभेट सेक्टरको हातमा दिँदै गर्दा त्यहाँ बढी पोलिटिकल के हुन्छ भन्दा इन्टरफिरेन्स भइरहेको अथवा पोलिटिकल कुराहरूले गर्दा चाहिँ प्राइभेटाइजेसन भइरहेको देख्न हामी सक्छौँ। अर्को why from whom privatization is the hot discourse in the privatization of process. खास प्राइभेटाइजेसन किन, कसको लागि, किन गर्नुपर्ने आवश्यक छ, वाइ र कसको लागि भन्ने कुरा नै यो नेपालको चाहिँ एकदमै जल्लो बल्लो विषय हो भन्न सक्दछौँ। अर्को do we have sufficient legal mechanisms in another question is another question. यसको भनेको हाम्रै प्राइभेटाइजेसन गर्नै पर्ने अवस्थाका मान्छे हौँ त, हाम्रो पब्लिक इन्टरप्राइजेस जुन नेपालमा छ यो चाहिँ प्राइभेटाइजलाई प्राइभेट सेक्टरलाई दिनै पर्ने अवस्थाको छ त, हामीसँग यसको कानुनी आधारहरू छ, यसको व्यवहारिक पक्षहरू छ, यो पनि यसको challenge. Lots of things are there र धेरै कुराहरू यहाँ छन्। नेपालको केसमा प्राइभेटाइजेसनको इस्यु र च्यालेन्जेसको कुरा गर्ने हो भने किन गरियो, कसको उद्देश्य पुरा गर्नको लागि गरियो, कुन राजनैतिक पार्टीको उद्देश्य पुरा गर्नको लागि गरियो, अथवा हामीले गलत प्रयोजनको लागि गऱ्यौँ अथवा सही प्रयोजनको लागि गऱ्यौँ, अथवा त्यो इन्टरप्राइजेसलाई झन् व्यवस्थित रूपमा गर्न गऱ्यौँ कि त्यसलाई बिगार्नको लागि गऱ्यौँ होइन, यसको कानुनी आधार, यसको व्यवहारिक आधार, यसको धरातलीय आधारहरू धेरै छन्। यसमा lots of things are there, धेरै कुराहरू छन् त्यसमा। किन प्राइभेटाइजेसन गरियो त भन्ने कुरा धेरै कुराहरू छन्। So these are the issues and challenge of privatization in Nepal. योभन्दा कति धेरै छन्। प्राइभेटाइजेसन आफैमा बिछट्टै सौन्दर्य कुरा हो, असाध्यै यसको चाहिँ व्यवहारिक पक्षहरू छन्, विश्वले स्वीकार गरेको कुरा हो, विश्वका सफल अर्थतन्त्रहरू यो प्राइभेटाइजेसनबाट आएका छन् भने नेपालको केसमा चाहिँ यो प्राइभेटाइजेसनको चाहिँ इस्यु र च्यालेन्जेसहरू धेरै छन्। यहाँ केही कुराहरू, एक दुईवटा कुरा मात्र उल्लेख गरेको छु। भिडियोको लागि धन्यवाद। यसमा जनरल अन्डरस्ट्यान्डिङ मात्र राखिएको छ प्राइभेटाइजेसनको, यसले सामान्य बुझाइ मात्र दिन्छ। अझ यसको डिटेल कुराहरू धेरै छन्। यसको लागि विद्यार्थीहरूले, शोधार्थीहरूले, अनुसन्धानकर्ताहरूले आफै अध्ययन गर्नुपर्ने हुन्छ अथवा अझ धेरै अध्ययन गर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ असाध्यै बेसिक बुझाइको लागि हो, तर इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै काम लाग्छ भन्ने मेरो बुझाइ छ। भिडियोको लागि धन्यवाद।